हेलो नमस्कार अनि जोरले सम्पूर्णमा। So welcome back to my another new vlog. So आजको नयाँ ब्लगमा सम्पूर्णमा स्वागत छ। जस म चाहिँ अहिले बसिराखेको, अहिले चाहिँ 5 बजेर पनि 10-15 मिनट गइसक्यो होला। जस मेरो चाहिँ आज बिचमा ब्रेक थियो हल्का, अनि त्यो ब्रेकमा जस यत्तिकै घुमिरहेको छु होइन, म यहाँ बसिरहेको छु कि मान्छेहरू हेरिरहेको छु, जस रमिता हेरेको छु यहाँ चाहिँ होइन। यहाँ चाहिँ अनेक थोक हुन्छ। सो यतापट्टि चाहिँ टक्क बाटो हो, यतापट्टि बाटोमा चाहिँ टक्क मान्छेहरू यति कुदिराख यति कुदिराख होइन, यति कुदिराख कि म तिनीहरूलाई हेरेर मक्ख छु क्या। जस यतातिर चाहिँ ट्राम्पहरू चल्छ अनि मान्छेहरू डक्कुर्दै गएर फोटो खिच्छ क्या। जस होइन, अब बाहिरबाट आएको मान्छेहरूलाई त यही कुरा अब एकदम रमाइलो लाग्छ नि त, तिनीहरूलाई हेरी हेरिरहनु जस्तो लाग्छ, अनि भिडियो गरेर राख्छ टक्क, अनि फोटोसोटो खिच्छ। जस यता पछाडि चाहिँ चर्च छ, त्यो चर्चमा पनि मान्छे जान्छ। अहिले चाहिँ क्लोज छ होला सायद, क्लोज भइसक्यो रहेछ। माथिपट्टि यो चाहिँ चर्चको भ्यू, यो चाहिँ चर्चको हो। जस अब चाहिँ हामीले चाहिँ ट्याक्क लाएर एकछिन गफसप हानिदिनु पर्ने हुन्छ यहाँ। अनि शीतल पनि छ क्या, भर्खर अलि घाम अलि पछाडि गयो, अनि जस्ट शीतल छ यहाँ चाहिँ, अनि कालो कालो देखिरहेको छ। साला आज अलि कालै छु म, पसिनै पसिना भएछ गर्मी। जस म चाहिँ भर्खर निस्केको थिएँ, अनि त्यहाँ ट्याक्क एकछिन भाइसित गफसप हान्यो, अनि त्यसपछि फोनमा कुरा गर्दै यो हेर्दै अब यहाँ मान्छेहरूले टक्क फोटो खिच्छ कि यसको। अनि त्यही हेर्दै अनि म चाहिँ मजाले अनि यहाँ भ्यूको इन्जोय गरिरहेको छु यहाँको क्राउडको होइन। अब के गर्ने, अब क्राउडको अब इन्जोय लिनै पऱ्यो। हेर्नुहोस्, अब हिजो चाहिँ मेरो जस्ट स्यालेरीको बारेमा अलिकति एक्सप्लेन गरेको थिएँ, मैले जति जान्थेँ त्यही कुराहरू गरेको थिएँ। हिजो चाहिँ म अलि टाढै गएको थिएँ, टाढै त होइन, जस्ट अलिकति टाढा थियो, मेरो पर्सनल काम पनि थियो, जस्ट अलिकति आफ्नो केही कामहरू पनि थियो, जस्ट त्यही भएर गएको। अनि चाहिने के अरेलाई ट्याक्क लाएर मैले चाहिँ साथीलाई फोन गरेको थिएँ, भनेको साउन्डमा त रेस्टुरेन्टमा छु रे यार, मिटिङ थियो अरे आज। यसो जस्ट छ्यास्स विनोदलाई कल हानिदिउँ। हाम्रो अब त्यहाँ पर उतातिर भेट हुने कुराकानी थियो आज चाहिँ होइन। अनि अहिले कल गर्छु म पखरे, ओके ठिक छ, म्यासेज गरेँ। सन्डे चाहिँ ट्याक्क अफ पनि छ मेरो, अनि जस्ट फुटबलको फाइनल पनि परेछ क्या, पोर्चुगल भर्सेस स्पेनको चाहिँ युएफए नेसनल लिगको अब फाइनल छ भोलि। कति बाटो हिँड्नु, आज यो बाटो हान्छु, अनि त्यो फाइनल हेर्न पनि गइन्छ टक्क लाएर। जस्ट त्यति बेला अब भ्लगिङ गर्दै हेर्नुपर्छ। कति साह्रो बोलेको, फार्मेसी खोज्नुपर्ने हुन्छ मैले चाहिँ टक्क लाएर। यतातिर त छँदै छैन त यार। ओहो, भिडियो कल ठोकिहाल्नुपर्छ फेरि। अडियो गर न, म रोसियो नै छु, अडियो गर। जस्ट मेरो चाहिँ हल्का इम्पोर्टेन्ट कल आएको थियो, अनि त्यही भएर बन्द गरेँ। सो त्यतातिर निस्केको म चाहिँ। कपाल पनि लामो भएछ मेरो चाहिँ, अब काट्न पर्ने स्थिति आइसकेछ। जस अब काट्न पर्ने हुन्छ, भोलि या पर्सितिर काट्छु म चाहिँ, किन भन्दा मेरो आँखामा आउनु थालिसक्यो कपाल होइन। अब त्यस्तो भयो भने चाहिँ आँखा कोपेको कोपै गर्छ, सो एकदम झ्याउ हुन्छ क्या। झन् गर्मीमा अन्त चिप्प भुइँ चिप्किन्छ, अनि इच्ची भयो जस्तो हुन्छ।
त्यो भएको हुनाले चाहिँ म
Çok iyi olur ya. Oturmak çok iyi olur.
झ्याप्प फार्मेसी नै छैन त।
Olha, é só foi o Pedro chegou, eu estava tipo, estou fodido, não sei o que, não sei o que.
यी यस्तो हुन्छ क्या, यस्तो हुन्छ अनि त्यसपछि इची हुन्छ, त्यही भएर मलाई चस्मा लाउनु मन लाग्छ। फार्मेसी नै छैन त यतातिर त, के भएको? आज चाहिँ जस्ट केही छैन स्पेसल, जस्ट काम थियो, रेगुलर काम, अनि आफ्टर काम अलिअलि भ्लगिङ, त्यसपछि फेरि काम, त्यसपछि घर जाने, त्यसपछि सधैँ हिँडिराखेको बाटोमा नि कहिले नहिँड्ने जस्तो फिल भइरहेको त मलाई। कहाँ जान हतार भयो यसलाई? भाइ ढिलो गएपछि पुगिन्छ, छिटो गए के हो के हो भन्न सकिन्न, विचार गर। छेउमै आएर मार्छ त हरन बिहान कि टक्क। यतातिर टक्क सुनसान छ, यतातिर चिल छ, आनन्द। त्यो धेरै क्राउड नि ठिक हुन्न के, धकला धकलै मा त कहिले कसो त। आज चाहिँ ठिक्क छ। मैले अस्ति नै भनिसकेँ होइन, जस यहाँको मान्छेहरूलाई चाहिँ आफू हिँड्ने भयो क्या, पछि के भइरहेछ पछि को आइरहेछ मतलबै छैन। अब यहाँ ए आफूहरूले इन्जोय गरे हो। अब यहाँ आएर ए भाइको मलाई बा यसले चाहिँ छोडिदियो भनेपछि यो पक्कै बाहिर गयो, समझदार छ यो। अरू ठाउँको समझदार हुन्छ क्या, यहीँको मात्रै यो यस्तो हो। आफूले भ्यू हेऱ्यो, इन्जोय गर्यो होइन, यता हेऱ्यो उता हेऱ्यो, तल्लो पऱ्यो, पछाडि को आएछ को आएन मतलबै छैन, जस्ट भयो भयो क्या बस। यो त जानु पऱ्यो। यहाँ त जस्ट कस्तो भन्दाखेरि पेपर अलि राम्रो अलि छिटै बन्छ, यहाँको पेपरले अलि सेवा सुविधा अलि बढी हुन्छ अरूको भन्दा जस्ट। अनि यहाँ पछि टिआरसी पछि अनि पिआर पनि सजिलै तरिकाले दिने, अनि त्यसपछि यहाँ पासपोर्ट पनि झ्यापझुप आउने भएको हुनाले यहाँको पासपोर्ट लिएर मान्छे अरू कन्ट्रीमा गएर पैसा कमाउँला भन्ने दाउले यहाँलाई यो कन्ट्रीलाई ट्रान्जिट पोइन्ट गराएको क्या। जस्ट एक ठाउँबाट अर्को ठाउँ जानको लागि हामीले ट्रान्जिट गर्नुपर्छ नि त, जस्तै युरोपमा आउनको लागि दुबईमा ट्रान्जिट भयो जस्तै हो क्या। यसलाई जस्ट टेक्किने 5-7 साल दुःख हानिदिने, त्यसपछि अर्को ठाउँ कोही बस्दैन। त्यही भएर यति इम्पोर्टेन्ट भएको क्या। अनि हाम्रो ट्याक्स तिरेर अहिले हामीलाई नै डोमिनेट हान्छ भ्यान्छ। अझ कति हजारजनालाई त रिपोर्ट हान्ने भन्दैछ इमिग्रेसन। एप्लाई गरेको रेसिडेन्सीको लागि, टेम्पोरेरी रेसिडेन्सीको लागि पुरै रिजेक्ट हानिदियो अरे। जस्ट तिनीहरूको चाहिँ अब केही प्रब्लम थियो होला होइन, त्यत्तिकै त हानेन होला पक्कै पनि। नेपालीहरू पनि 2800 समथिङ कति परेछ भन्दै थियो। अब त्यो तथ्याङ्क चाहिँ हामीलाई बिल्कुल एक्ज्याक्ट थाहा भएन। त्यो त्यही हो, गरिब चाहिँ गरिबै हो है यो कन्ट्री, त्यस्तो साह्रो धनी चाहिँ होइन। यो के खिचिरहेछ सारीमा त कहाँ देख्नुहुन्छ त नि, सब बसिहाल्छ नि। त्यही नै हो। म चाहिँ एकछिन अब बस्ने ठाउँ खोजेर एकछिन रेस्ट गर्छु, केटाहरूलाई पर्खिन पनि पऱ्यो, एकछिन केटाहरूलाई वेट गर्छु, त्यसपछि फेरि कन्टिन्यू गर्छु है त। यहाँ चाहिँ खतरा मान्छेहरू छ के, घाम गर्मी भएर होला होइन, शीतलको लागि यस्तोमा नि बसेछ क्या, यस्तोमा टुक्को बसेछ। म नि माया पाएँ बसिदिन्छु म नि।
ए यहाँ रहेछ, यहाँ बसिदिनु पर्छ क्या, नबसौँ यार, अति हुन्छ यार। यतातिर नि रमाइलो छ है आजतिर, आज चाहिँ। ए यहाँ बसेर रहेछ, म त यतापट्टि बसिदिन्छु। यहाँतिर खाली रहेछ नि त, जस्ट यहाँ टक्क लाएर। जस्ट यो डल्लो डल्लो छ होइन, यी सब बसेछ, म पनि बसिदिएको। यतापट्टि सब बसेछ। अब यो गरिब देशमा बस्ने ठाउँ पनि छैन, एउटा चेयर नि राखेको छैन। पार्कमा चेयर छ नि त, अब सब प्याक छ, सब बसिसकेको छ मान्छेहरू। अब घाममा बाहिर कोही बस्न खोज्दैन, सबलाई शीतल चाहिन्छ, बस यत्तिकै बसिदिएको भए जे होला होला। रमाइलो छ यस। त्यतातिर चाहिँ टक्क फुल फुलेको पार्कमा, दामी फुल फुलेको। योभन्दा त हिजो म गएको ठाउँतिर डेन्जर फुल छ यार, यो त केही होइन। कसैले कसैले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने योभन्दा अघिल्लो भिडियो पनि हेर्नु होला, दामी छ फुलहरू। अनि त्यहाँ थोरै इन्फर्मेटिभ कुराहरू पनि छ पोर्चुगलको बारेमा, छुटाउनै नपर्ने, छुटाउनै नहुने भिडियो हो। जस गएर सुरुदेखि अन्तिमसम्म स्क्रल नगरी हेरिदिनु होला, अनि बल्ल बुझ्नुहुन्छ इफ कसैले हेर्दै हुनुहुन्छ भने है। अस्ति गाडी आउनु रहेछ क्या यहाँबाट चाहिँ, भयो यार नबसौँ यार, दशा लागेको बेला होइन, झन् आज 6-7 काटेछ दशा लागेको बेला, अनि छ्यास छोइदियो भने फेरि भयो भने फेरि झ्याउ हुन्छ। दशा बाजा बजाएर आउनु होइन, कहिले के हुन्छ कतिखेर के हुन्छ थाहै हुन्न, आफै सतर्क हुने होइन त्यस्तो यस्तो कुराहरूमा। फेरि पनि स्वागत छ सबैजनालाई। अहिले चाहिँ टक्क म यता निस्केको, जस्ट भेटघाट भयो। अनि मलाई चाहिँ हल्का एउटा दुईवटा ह्यान्ड प्लसहरू चाहिएको थियो, जस्ट लिएँ मैले। अनि उनीहरू चाहिँ आफ्नो कामतिर गयो, अब कता जाने हो थाहा भएन। जस्ट म चाहिँ अब निस्केको। यतातिर चाहिँ हल्का चस्मा यस्तो गराउँदा नि हुन्छ। आमामामा रेस्टुरेन्ट लाइन भएर होला कस्तो हप्याक्क त्यो तातोले हानेको के। जस्ट म चाहिँ घाममा धेरै हिँडेर भएर होला अलिक काले काले हुँदै गएको छु। सो अब सनस्क्रिनहरू लाउनु पर्ने हुन्छ मैले घामबाट प्रोटेक्ट गर्नको लागि। जस्तै हो। अब चाहिँ यतातिर घुमिन्छ है त मजाले, धेरै भएको थियो म नआएको यतातिर। जस्ट यतातिर आउँछु अब, यतातिर टक्क लाएर घुमिन्छ। आफ्टर लङ टाइम आएको होइन। साला पिङ्गो दोष रहेछ, के खानेकुराहरू किनेर खाइदिनुपर्छ क्या यार, भोक लाग्छ हल्का। ओके फेरि भित्र यस्तो भिड छ क्या यार। अँ हुन्छ, भोक लाग्छ, खाना खानु त पर्छ यार। अब चाहिँ बन्द गरिदिन्छु। हे कताबाट छिर्ने, छिर्ने ठाउँै थाहा छैन त। एन्ट्रा त यता त नरहेछ। ए हो दस एन्ट्रा त यताबाट रहेछ। एक्जिट हुने ठाउँबाट निस्केको। जस्ट अब चाहिँ क्लोज हानिदिन्छु अनि फेरि अलिक कन्टिन्यू गर्छु है त। टक्क म चाहिँ भित्रबाट पिङ्गो दोषबाट हल्का खानेकुराहरू किनेर आइसकेँ। जस्ट एकदम कन्फ्युज भयो क्या, भित्र छिर्ने ठाउँ हो कि बाहिर निस्किने ठाउँ हो, एउटै रहेछ, उतापट्टि नदेखिने ठाउँमा रहेछ होइन। भित्र छिर्ने ठाउँ चाहिँ झुक्किएको के, हामी थुप्रैजना झुक्केको थियौँ, म मात्र थिएन। जस्ट अब नयाँ ठाउँमा नयाँ मार्केटमा अब त्यस्तै हो कि, आफू गइराख्ने ठाउँ भए पो अब यता हुन्छ उता हुन्छ भन्ने सबै कुरो थाहा हुन्छ नि त होइन। भित्र गएको लास्टै क्राउड के, दुईवटा बनाना अनि एउटा जुस अनि एउटा नट्सहरू किन्नको लागि नि यत्रो धन्नै आधी घन्टा टाइम लाग्यो। लास्ट भिड छ भित्र। यो दिउँसोमा त अति क्राउड हुने कि यतातिर यार। जस केही छैन। अब चाहिँ म टक्क समुद्रको साइडमा गएर खाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ के हो यत्रो साह्रो भिड, आमामामामाम। ए जेब्रा क्रसिङमा रातो लाइट बलेर रहेछ अनि एकैछिन रातो, ल एकैछिन रेड लाइट बल्दाखेरि यत्रो मान्छे जम्मा हुन्छ। अब ग्रिन बल्यो, मुभ अन सबै। जस्ट म चाहिँ यताबाट टक्क लाएर समुद्रको साइडतिर जानु पऱ्यो। धेरै दिन भयो उतातिर गएर चट्ट पारामा बसेर खानु पर्ने हुन्छ। हल्का भोक लागिसक्यो मलाई चाहिँ होइन, अलिअलि खाना खानुपर्ने हुन्छ। जस्ट फेरि कमजोर भइन्छ गर्मीमा काम गर्दा गर्दै फल डाउन भयो भने त that's it होइन। हुन्छ कति मान्छेहरू कस्तो त्यो खानाको
Ivır zıvır alıyorum bir de sonra.
राम्रो व्यवस्था नभएर मान्छे कमजोरी भएर विकनेस भएर होइन गर्मीमा चाहिँ पल्टिन्छ, डिहाइड्रेट भएर अथवा कमजोरी भएर होइन। सो अहिलेसम्म त भएन त्यस्तो, जस्तो खाना खाइरहेको हुन्छु राम्रै, आफूलाई चाहिँ चाहिएको बेला चाहिँ खाना खानुपर्छ। यस्तो हो। के भन्न लागेको थिएँ त्यसले त्यो कानमा आएर बोलेर। यो चाहिँ ठक्क भ्यू पोइन्ट हो अरे क्या, यहाँबाट सर माथि हेर्न मिल्छ अरे क्या। होस् अब आफूलाई चाहिँ जान छैन, कुनै दिन मेसो मिलेछ भने गइहाल्ला। साला फार्मेसी मैले अब कति खोजेँ कि यहाँ रहेछ क्या। जस्ट मलाई चाहिँ फार्मेसी जान नपर्ने भयो आज। जस्ट मेरो घरमा चाहिँ छ यस्तो सामान्य घाउ चोटपटक लाग्दाखेरि चाहिने यो सामान्य क्लिनिकको सामानहरू छ घरमा चाहिँ। जस्ट मलाई चाहिँ आज अचानक चाहिएको थियो अनि त्यही भएर अनि जस्ट साथीकोमा गएँ रेस्टुरेन्टमा, अनि उसको रेस्टुरेन्टमा रहेछ। जस्ट आजलाई चाहिँ काम चल्यो, बट साँझ चाहिँ रुममा पुग्यो भने चाहिँ छ मेरो त्यतिर मजाले पुग्ने खालको छ थुप्रै। र राखिराख्नुपर्छ फर्स्ट एडको सामानहरू चाहिँ राखिराख्नुपर्छ। सानो चोटपटक लाग्यो भने चाहिँ अब त्यसलाई चाहिँ इन्फेक्सन नहुनको लागि हामीले बेतेनहरू हाल्न पर्ने हुन्छ। ठ्याक्कै रेड बलेछ फेरि, बेतातिन हाल्नुपर्ने हुन्छ अनि अल्कोहलहरू लगाउनु पर्ने हुन्छ होइन। चल्दिने, नत्र इन्फेक्सन भयो भने फेरि सानो घाउले फेरि ठुलो परिणाम निम्ताउँछ। अहिले चाहिँ म ट्याक्क लाएर यतातिर आएँ। जस्तो अब चाहिँ मसँग धेरै टाइम छैन, यसो घडी हेरेको त टाइम भ्याइसकेछ मेरो। जस्ट अहिले चाहिँ टक्क यताको नजराहरू देखाउनको लागि म यता आएको थिएँ। खासमा म यता समुद्रतिर उता सी साइडमा गएर टक्क बसेर केरासेरा खानु पऱ्यो भनेको थिएँ। जस्ट अब चाहिँ टाइम नरहेछ यसो हेरेको। र यो गेट चाहिँ हाम्रो यस्तो दामी छ कि होइन, दामी छ। टक्क जुम गर्छु भनेको साला जुमै हुन्न त, जुम भयो टक्क लाएर। यो चाहिँ हाम्रो एकदम ठुलो गेट छ होइन रसियाको। यतापट्टि पार्क छ, मान्छेहरू हिँडिरहेका छन्। ओहो किन हो, चिप्लियो क्या हो। यतापट्टि चट्ट पारामा म छु, भोक लागेको थियो। अब टाइम लगभग सकिएछ, अब चाहिँ यहाँबाट जाँदा जाँदै ठिक्क हुन्छ। यस्तै छ पोर्चुगलको बसाइ होइन त, के गर्ने, नो प्रब्लम। त्यहाँ गएर नि खान्छु मैले, दाइहरूले बनाइहाल्नुहुन्छ, नो प्रब्लम। गएर खाना खानुपर्ने हुन्छ, त्यसपछि काम गर्नुपर्ने हुन्छ। सो अब चाहिँ थोरै यताबाट सत्त पारामा सर्टकटमा हिँडेर जान्छु म।
जस म चाहिँ समुद्रतिर जान्छु भनेर हिँडेको थिएँ, बट त्यहाँ पिङ्गो दसमा एकदम ढिलो भयो क्या त्यहाँ मार्केटमा। यस्तो के भन्ने अब होइन, भइहाल्छ यो कुराहरू। अनि टक्क यतापट्टि फोटोहरू खिचिराखेका छन् होइन, रमाइलो गरिराखेका छन्। अनि एउटा कुरा के, अनि मैले कोही कोहीलाई पनि धेरै मैले यसो नोटिस गरिरहन्छु केटाहरूलाई होइन, ए होइन मलाई त इन्ट्रेस्ट लाग्दैन केटीहरूप्रति भन्छ है कुनै कुनै केटाहरू। अब सबै त त्यस्तै हुन्न होइन, एउटा दुईटा चाहिँ भेटिन्छ, एउटा दुईटा भेटिन्छ, एउटा दुईटा अपवाद भनेको त्यस्तै हो भाइ हेर होइन। अब त्यो अपवाद नहुने कुराहरूलाई चाहिँ नहोला भन्न सकिन्न। जस अब नत्र त प्रायः जसो केटाहरूले अब यसो हेरिरहेको हुन्छ प्रायः जसो। अब यो समर सिजनमा केटीहरू अब अलि ड्रेसअप त्यस्तै खालको अलि राम्रै बनेर टक्क बाहिर निस्केको हुन्छ होइन। अब राम्री केटी आँखाको वरिपरि छ भने एक झलक जसले नि हेर्छ, या म हो या जो कसै होस् कि, यदि त्यो केटामा हुनुपर्ने गुण छ त्यसमा भने होइन, सम्पूर्ण गुण छ भने त्यसले हेर्छ क्या, त्यसमा नो डाउट के। अब मलाई जेसुकै सोच जस्तो सुकै सोच होइन, अब नो प्रब्लम, थेट कुरा त्यही हो। यो चाहिँ एकदम भएको कुरा हो जस सबैमा लागु हुन्छ। यतापट्टि चाहिँ क्राउड नै हुन्छ साला यहीँ हो मलाई होइन, लुइस भुटान भनेर मलाई डुप्लिकेट चस्मा फसाएको, म त्यसलाई कहिल्यै बिर्सिन्न, मेरो लाइफको त्यो एकदम कहिले पनि नबिर्सिने पार्ट हो। सरी, फोटो खिच्न लाएर चाहिँ यहाँ चाहिँ ओ भन्छ, पक्कै चाइनिज हो यिनीहरू, चाइनिज हो कि कोरियन हो, एकदम धेरै छ यहाँ चाहिँ कोरियन र चाइनिजहरू घुम्नको लागि आउँछ। चाइनिजहरू चाहिँ यहीँ धेरै बस्छ, मान्छेहरू यहीँ काम गर्छ होइन, अनि आफ्नै बिजनेस पनि गर्छ चाइनिजहरूले चाहिँ। कोरियनहरू चाहिँ म्याक्सिमम् घुम्न आएको हुन्छ। यहाँ चाहिँ लिस्बन लेखेर रहेछ, अनि त्यही हेर्नको लागि यत्रो मान्छे जम्मा भएको छ। यतापट्टि चट्ट पारामा समुद्र छ। सो गइएन आज चाहिँ नजिकै, because not enough time, time not enough. Just अब चाहिँ यतैबाट लागिदिनु पर्ने हुन्छ म चाहिँ। सपिङबाट निस्के जस्तो छ। आज चाहिँ ईद हो क्या अरे, आज त मुस्लिमहरूको ईद हो क्या अरे होइन। सो मैले चाहिँ भुलेको यार, मुस्लिमहरू आज किन भन्दा हाम्रो मसँग काम गर्ने प्रायः जसो बङ्गाली पाकिस्तानीहरू त मुस्लिम हुन्छ नि त होइन, तिनीहरूले चाहिँ एउटा छुट्टी ल्याएको थियो कि अस्ति अस्ति नै कुरा गरिरहेको थियो, फ्राइडे चाहिँ मलाई छुट्टी चाहिन्छ, ईद बक्रीका ईद हो भन्दै थियो। साला बक्री खाएर होला सायद। एउटा चाहिँ आएको अरे, एउटाको चाहिँ छुट्टी पऱ्यो क्या। के हो यिनीहरू चाहिँ बाइक चाहिँ कडा कडा के, यहाँ चाहिँ बाइक खतरा हुन्छ यार। भविष्यमा मैले पनि पैसा कमाएँ भने एउटा बाइक चाहिँ किन्छु म टक्क, यहीँ चाहिँ म टक्क बाइक किन्छु। अनि सपना होइन, सपना त देख्न पाइयो नि। जस्तो यो चाहिँ बारको के भन्छ यार यो इङ्ग्लिसमा के भन्छ, बारको भनेको पोर्चुगिसमा बोटलाई भन्छ होइन, होइन यार, तर त्यो चाहिँ बोटभन्दा ठुलो हुन्छ के, क्रुजभन्दा सानो हुन्छ। बोट भनेको त डुङ्गा भयो होइन। अब खै के भन्छ के त्यो अलिक ठुलै हुन्छ त्यो, वारी र पारीको लिस्बनलाई त्यो ट्रान्सपोर्टेसनको काम गर्छ त्यसले चाहिँ।
त्यसको स्टेसन छ यहाँ चाहिँ। एउटा चाहिँ माथि उता कासकासमा ए काइसुद्रे भन्ने ठाउँमा छ, एउटा यहाँ छ टक्क तेरीहरा पार्क उदे तेरीहरा भन्ने मेट्रो स्टेसन पनि छ, अनि त्यो बारको स्टेसन पनि छ। जस्ट एकछिनमै यो यत्रोमा एकछिन रेड लाइनमा हुँदा यत्रो जम्मा हुन्छ यार, कहाँबाट जम्मा हुन्छ भन्दै आज पनि अब भ्लगलाई चाहिँ व्यवस्था गरिदिनु पर्ने, थन्काइदिनु पर्ने हुन्छ। अनि हिजोको ब्लगहरू पनि चेक गर्नु होला, अस्तिको ब्लगहरू पनि हेरिदिनु होला। सबैजनालाई धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा। आगामी दिनहरूमा पनि यसरी नै हेरिदिनु होला। यदि कसैले नयाँले हेर्दै हुनुहुन्छ भने टक्क सब्सक्राइब गरिदिनु होला। म चाहिँ यतातिरको यस्तै यस्तै दृश्य भएका भ्लगहरू लिएर आउनेछु, अनि अलिकति केही इन्फर्मेसन पनि दिनेछु मैले बिचबिचमा होइन। जस रमाइलो त हुने नै छ हाम्रो यहाँ चाहिँ पारी चाहिँ टक्क अब त्यतैतिर जानुपर्ने हुन्छ म चाहिँ भन्दै सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला होइन। अब बिगिनर हो, कतै गल्ती हुनसक्छ होइन, सबै कुरामा पर्फेक्ट त कोही पनि हुँदैन। जस म पनि लर्निङमै छु, सिक्दैछु धेरै कुराहरू। अब जे जस्तो प्रतिक्रिया हुन्छ दिन नभुल्नु होला, अनि आफ्नो ख्याल राख्नु होला सबैजनाले भन्दै भोलिका नयाँ ब्लगहरूमा भेट हुने नै छ भन्दै आज चाहिँ बिदा हुन्छु। Bye bye.